तपाईँ एउटा साधक भइरहनु भएको छ हैन?
हजुर,
यहाँले चाहिँ नेपालको पछिल्लो राजनीतिलाई कसरी विश्लेषण गर्नुहुन्छ?
राजनीति त कमाउने भाँडो महाराज। जसरी जोगीहरूले बिहान उठेर यो सिँगार पटार गरेर धर्मको नाममा धारण नभएर धन कमाउन कुद्नु भएको छ, अनि उहाँहरू चाहिँ देशलाई कचौरा बनाएर विदेशहरूलाई ले मेरो धर्मलाई, ले मेरो देशलाई, ले मेरो जनतालाई, ले न भूकम्प गयो, ले न आज कोरोना लाग्यो भनेर माग्ने एउटा कचौरो बनाउनु भएको छ। यो नै एउटा प्रजाहरूमाथि घात गरेको छन्।
पृथ्वीमा जति पनि प्राणीहरू छन्, घाँस, बाँस, कपास र सहवास अत्यन्तै आवश्यक छ भन्छौँ।
बस बस
तपाईँले भनिरहँदाखेरि सहवास नराम्रो होइन भन्नुहुन्छ तपाईँ।
हो, मैले नराम्रो यसलाई भनेको छैन,
बाबाजीहरूले चाहिँ त्यो मिल्छ कि मिल्दैन भन्ने प्रश्न अघि त्यो गर्न खोजेको थिएँ, अलिकति
मिल्दैन।
लामो तरिकाले यहाँले भन्नुभयो।
बाबाहरूले यो सहवासको सिस्टममा लिएर गएर काम क्रोध लोभ मोहलाई त्यागेर नै उनीहरूले साधना साधिएर म को हुँ र के छोड्ने यो जगतमा र के लिएर जाने त्यो यात्रामा भन्ने कुरो खोजी गर्नको लागि उनीहरूले यो सहवास रूपी रूपलाई पनि त्याग गर्नुपर्छ, धनार्जन गर्ने रूपलाई पनि त्याग गर्नुपर्छ, जसले गर्दाखेरि यो संसारको सबैभन्दा दुःख मन, सबैभन्दा सुख र आनन्द वैराग्य।
भनेको तपाईँको विचारमा राज संस्था आउनुपर्छ भन्ने मत राख्नुहुन्छ यहाँ।
एकदम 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 राजा छैन त विराज्यको मुलुक भयो। हजुर पनि कुनै देशमा जानुहुन्छ, त्यो ठाउँमा राजा छैन भने हजुरको सुरक्षा हुँदैन।
धर्म र राजनीति एकअर्काका परिपूरक होइनन् र भने कसरी,
होइनन्, होइनन्। धर्म र राजनीति अर्को यो परिपूरक होइनन्। धर्मनीति अलग छ। धर्मनीतिभित्र हत्या, हिंसा, दुराचार, व्यभिचार, अत्याचारलाई नाश गर्ने नीति धर्मनीति हुन्छ।
किन छाडा धर्म भन्नुहुन्छ?
बस, राम्रो प्रसङ्ग राख्नुभयो, खुसी लाग्यो यसको उत्तर दिन पाउँदामा। जुन सनातन वैदिक पुरातन धर्म थियो त्यसमा हत्या, हिंसा, दुराचार, व्यभिचार, अत्याचार, बलात्कार भन्ने कुनै पनि ठाउँै थिएन। यानि कि पापी भए तापनि, दानव भए तापनि त्यो कुरालाई बहिष्कार गरेर उनीहरू दानव हुन्थे। आज त मानवले नै यता हिन्दू भनेर, कुलदेवता रिसाउँदैनन् भनेर अबोध नबोल्ने ढुङ्गालाई बलि खुवाएर जीवन रूपी रथलाई मोटो बनाएर आफ्नो तृष्णा पूर्ण गर्नको लागि अबोध वस्तुहरूलाई नै, जुन जीवलाई कण कणमा अहम ब्रह्मास्मि खल्विदम ब्रह्म ब्रह्म स्वयं कण कणेते जीव जीवेते धारियते, प्रत्येक जीवको बासमा ब्रह्मले धारण गरेको एक प्राणीलाई हत्या गरेर धर्म गर्छु भन्ने धर्मलाई म धर्म मान्दिनँ।
नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म केशर विश्वकर्मा। दर्शकबिन, आज अलिक फरक खालको भिडियो निर्माणका लागि हामी तारकेश्वर स्थित यो जङ्गलमा आइपुगेका छौँ, जहाँ शिव अघोरी बाबाको आश्रम रहेको छ, कुटी रहेको छ। हुन त विभिन्न रूपमा विभिन्न व्यक्तिहरूले धर्मका नाममा विभिन्न रूप धारण गरेर बसिरहेका हुन्छन्, तर पनि कोही व्यक्ति त्यही धर्मको नाममा बसेको रूप धारणबाट गलत क्रियाकलाप पनि गर्न गइरहेका हुन्छन्। त्यस्ता कुराहरू पनि हाम्रो सामाजिक सञ्जालमा दिन प्रतिदिन देखिरहेका छौँ। जस्तै कोही लामा, कोही भिक्षु, कोही जोगी सन्यासी, कोही बाबाको रूप धारण गरेर बसिरहँदाखेरि उहाँहरू वास्तविक के हो त, उनीहरू किन यसरी बसिरहनु भएको छ त, उहाँहरू किन यसरी बसिरहनु भएको छ त भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। हुन त यो नेपाल अर्थात् विश्वभरि नै आफूले आफ्नो कामहरू गरिरहेका हुन्छन्। वास्तविक धर्म के हो त, धर्मको पछाडि के छ त्यस्तो तत्त्व जुन कुराले हामीलाई कन्ट्रोलमा राख्दछ, नियन्त्रणमा राख्दछ? यिनै विषयवस्तुसँगै रहेर कुराकानी गर्नको लागि हामी यहाँ तपाईँहरूले देखिरहनु भएको यो कुटीमा गइरहेका छौँ। बाबा बनेर बसिरहँदाखेरि कोही व्यक्तिहरू लागु प्रसार ओसार प्रसारमा पनि, लागु पदार्थ ओसार पसारमा पनि लागिरहेका छन्। कति व्यक्तिहरू यही बाबाकै नाममा बलात्कारी केसमा पनि फँसेका छन् भने कोही व्यक्तिहरू दुई नम्बरी धन्दामा संलग्न भएको पनि हामीले देखेका छौँ। वास्तविक बाबा हुनको लागि के गर्नुपर्छ, बाबा भइसकेपछि कस्तो खानपिन, कस्तो रहनसहन, कस्तो नियममा बस्नुपर्छ, यी विषयवस्तुमा रहेर केन्द्रित रहेर हामी तपाईँहरूको माझमा भिडियो निर्माण गरिएका छौँ। सम्भवतः यहाँहरूले पुरा रूपमा भिडियो हेरेर साथ दिनुहुनेछ भन्दै अबको पालोमा उहाँसँग गरेको यो अन्तर्वार्ताबाट अब लागौँ बाबाको कुटी मार्फत कुटीतर्फ गएर उहाँसँग गर्ने कुराकानीतर्फ। आउनुहोस् हामीसँगै तपाईँहरू पनि।
यो हो बाबाको कुटी, शिव अघोरी बाबाको कुटी छेउमै हामी पुगिसकेका छौँ। यो देखिरहनु भएको बाबा शिव अघोरी बाबाले खाने अथवा नुहाउने पानीको धारो तपाईँहरूलाई देखाइरहेका छौँ। उहाँ यसरी बस्नुहुन्छ, उहाँको कुटी नजिकैको यो धारो तपाईँहरूलाई देखायौँ। दर्शकवृन्द, यतिखेर हामी उहाँको कुटीमा आइसकेका छौँ। उहाँ भन्नाले शिव अघोरी बाबा हुनुहुन्छ। उहाँलाई हामीले अघि उहाँको बारेमा बाहिर अलिअलि देखाउँदै आइपुगेका छौँ। उहाँको कुटीभित्र हामी आएर तपाईँहरूको माझमा यो भिडियो निर्माण गरिरहेका छौँ। दर्शकहरूलाई तपाईँहरूले हेरिराख्नु भएको छ। यहाँलाई स्वागत गरेँ मैले दर्पण दैनिकमा।
जय होस्। हजुरहरूलाई पनि मेरो नमन छ र नमस्कार भन्दै वैदिक सत्य सनातन पुनः पुरातन धर्मले सहस्र सबैको कल्याण गरोस् भन्दै हजुरहरूलाई पनि मैले स्वागत गरेँ। र यो दर्पण दैनिक भन्ने जुन यो च्यानल छ, यसले धर्म र पृथ्वीको र सहस्र मानवको कल्याण गरोस् भन्दै यसलाई पनि आशीर्वाद दिँदै हजुरहरूको प्रसङ्गमा लागेँ।
अवश्य यहाँको आशीर्वाद पक्कै पनि लाग्नेछ, दर्शकहरूलाई पनि लाग्नेछ।
जय होस्।
यहाँले यो साधक जीवन कति वर्ष भयो यसरी बाबा बनेर यो जीवन बिताउनु भएको?
हजुर, त्योभन्दा अगाडि म साधारण कुनै समयको ड्राइभर हुँ र ड्राइभर हुँदाहुँदै एउटा सानो गाडी आर्जन गरेर गृहस्थी जीवन बिताएको व्यक्ति पनि हुँ।
हजुर,
र एउटा पहाडको कुनामा जन्मेर सानै उमेरदेखि पिता माताले सिकाएको संस्कारलाई लङ्गौटी लगाएर वेद आचरणमा गरेर एउटा घरको मूल पुजारी भएर हिँडेको व्यक्ति पनि हुँ, जसले गर्दा मेरो 11 वर्षको उमेरमा पिताले छोडेर गएका र मेरो पिता नै हुन् गुरु, जसले गर्दा सङ्गीत भजन खैँचडी भजनको पनि म मास्टरै भएर सानै उमेरदेखि काम गरेँ र बाँकी जीवन गृहस्थी जीवन पनि बित्दै गयो। मेरो बालबच्चा दुईवटा पुत्रहरू पनि सहरतिर हुनुहुन्छ र समग्रले गर्दा के भयो त भन्नुहुन्छ भन्दा मेरो वैराग्यपन र ज्ञानको वास्तविकता तत्त्वले चाहिँ जब दरबार यो खाली भयो, यानि कि दरबार चाहिँ दुर्घटना भयो, त्यो बेलादेखि मैले
यो जीवनतिर लाग्नुभयो, साधक बनेर अगाडि बढ्नुभयो।
जीवनतिर साधक जीवनतिर लागेँ।
त्योभन्दा अगाडिको जीवनलाई अलिकति कोट्याउँ होइन, थोरै अघि ड्राइभर पनि भन्नुभयो, यो विषयमा कति वर्ष चाहिँ तपाईँ ड्राइभिङ गरेर हिँड्नुभयो?
हजुर हजुर, यसमा ड्राइभिङ मैले गरेँ, 3 वर्ष जति गरेँ र 3 वर्षको अन्तरालमा मैले 1-2 वर्ष कुनै साथीभाइहरूको सहयोगले हजुरलाई सहयोग या तपाईँले गर्नु सक्नुहुन्छ पछि कमाएर तिर्नु भनेर गाडी पनि किस्ता जस्तोमा लिएँ, आफ्नो केही लगानी उनीहरूले दिएको गरेर। र अनि पछि झन्झट लाग्यो, त्यो जीवन पनि आनन्द लागेन। र यो प्रसङ्गमा त्यतिखेर नै मलाई लाग्थ्यो यो संसारको सबैभन्दा दुःख के हो र सबैलाई यो संसारलाई दुःख दिने वस्तु को हो, त्यसको खोजीमा मलाई नै तीव्र लाग्थ्यो।
त्यो जीवन र यो जीवन भनौँ, यो दुईवटाको बिचको फरक चाहिँ के पाउनुभयो?
यसको धेरै आकाश जमिनको फरक छ।
के के छन् एक दुईवटा बुँदामा भन्नु?
त्यो जीवन दुःख दुःख पछाडि यसलाई कर्ममा जोड्छु म, त्यो जीवन कर्म जीवन, कर्म पछाडि भोग, भोग पछाडि ऐस आराम आनन्द, र त्यस पछाडि रोग, रोग पछाडि त हामीलाई सबैलाई थाहा छ मृत्यु।
हजुर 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 हजुर
त्यति मात्रैमा सीमित रहने भयो जीवन भने जस्तो लाग्यो। र अब वास्तवमा आफूले आफूलाई खोज्दा अब म हुँ को त? वास्तवमा मेरो जन्म नाम पनि हजुरहरूले खोज्नु भएको छ। म एक सनकादित्य भएर यो शरीर नरचेतन चोला पाउने यो पृथ्वीमा म को हुँ? यो पृथ्वीमा मैले छोड्ने के वस्तु हो र अन्तिममा मैले लिएर जाने के हो? यो मेरो खोजाइ पहिलो टार्गेट रह्यो। त्यस कारणले यो मेरो यो बाहिरी कर्म जीवनहरूलाई त्यति मैले मान्यता नदिकन कर्मबाट अलग धर्म नै वास्तविक यो नरचेतन चोलाले पाउने वास्तविक गन्तव्य रहेछ भन्ने कुरो चाहिँ मेरो एउटा निचोड निस्कियो।
तपाईँले यो गृहस्थी जीवन र अहिले साधकको जीवन बिताउँदाखेरिको त्यो बिचमा बुझेको धर्म चाहिँ के रहेछ? त्योभन्दा पहिला धर्म भनेको के भनेर बुझ्नुहुन्थ्यो, अहिले धर्म भनेको के रहेछ भनेर बुझ्नुहुन्छ?
वास्तवमा धर्म भन्नु भनेको अहिंसा परम धर्म, यो त सबैले बोल्दै आएका कुरा हो। र भन्दा भन्दै पनि अहिंसा भनेको के हो? यानि कि हिन्दू धर्मलाई मैले एउटा प्राथमिकता दिँदै आएँ कि कसरी त भन्नुहुन्छ भन्दाखेरि छाडा धर्म,
किन छाडा धर्म भन्नुहुन्छ?
बस राम्रो प्रसङ्ग राख्नुभयो, खुसी लाग्यो यसको उत्तर दिन पाउँदामा। जुन सनातन वैदिक पुरातन धर्म थियो त्यसमा हत्या, हिंसा, दुराचार, व्यभिचार, अत्याचार, बलात्कार भन्ने कुनै पनि ठाउँै थिएन। यानि कि पापी भए तापनि दानव भए तापनि त्यो कुरालाई बहिष्कार गरेर उनीहरू दानव हुन्थे। आज त मानवले नै यता हिन्दू बनेर कुलदेवता रिसाउँदैनन् भनेर अबोध नबोल्ने ढुङ्गालाई बलि खुवाएर जीवन रूपी रथलाई मोटो बनाएर आफ्नो तृष्णा पूर्ण गर्नको लागि अबोध वस्तुहरूलाई नै जुन जीवलाई कण कणमा अहम ब्रह्मास्मि खल्विदम ब्रह्म ब्रह्म स्वयं कण कणेते जीव जीवेते धारियते, प्रत्येक जीवको बासमा ब्रह्मले धारण गरेको एक प्राणीलाई हत्या गरेर धर्म गर्छु भन्ने धर्मलाई म धर्म मान्दिनँ। किन यो संसार त्यसै कारणले म राजनीति रोगको देखेर होइन, मेरो धर्म रोगको देखेर रुने व्यक्ति हुँ महाराज। यसैले मैले 3 नम्बरमा राखेको छु यो जगतका मानवहरूलाई। 3 नम्बरमा, एउटा, दुईटा, तिनटा।
हजुर,
1 नम्बरमा यो संसार रोएको देखेर रुने, 2 नम्बरमा संसारलाई रुवाएर बाँच्ने, 3 नम्बरमा संसारलाई मारेर म ठुलो भन्ने। यति मध्येमा यो संसार रोएको देखेर रुनी म परेँ। संसारभन्दा के पृथ्वी, जल, तेज, आकाश, वायु, गौ, गङ्गा, गायत्री, पितृ, कुल, धर्म रोएको देखेर रुनी परी महाराज। यस कारणले गर्दा प्रत्येक सम्प्रदायका गुरुहरू, प्रत्येक सम्प्रदायका आश्रमका श्री श्री महाराजहरूलाई पनि मेरो नमन गर्दै फेरि पनि भन्छु, हेर्नुहोस्, हिन्दू धर्मलाई यो पृथ्वीको श्राप लागेको छ।
हिन्दू धर्मलाई अब तपाईँ यसरी धार्मिक भइरहँदाखेरि हिन्दू धर्मको कुरा गरिरहनु भएको छ।
बस,
नेपाल त एउटा बुद्धको जन्मभूमि पनि भनिएको छ र हो पनि।
एकदम हो।
यसो गर्दाखेरि कतै बौद्ध धर्ममाथि आक्षेप लागेको जस्तो त हुँदैन?
यो आक्षेप त जसले धर्मको पथलाई नजानिकन हिंसा गर्छन्, यानि कि जीव हत्या गर्छन्, उनीहरू सबैलाई आक्षेप लागेको छ यो शब्दले त।
साधक बनिरहँदाखेरि कति प्रकारका हुन्छ बाबाहरू चाहिँ?
बाबाहरू धेरै प्रकारका हुन्छन्, जसले गर्दाखेरि पहिला त हजुरहरूलाई यो नमन गर्दै जोगी भन्नाले जसले आफ्नो मागेर खाएर हिँड्ने थलो बनाउँछ र त्यसले धन सम्पत्ति बटुल्छ, ती किताबी ज्ञानका साधारण खालका चाहिँ अल्प ज्ञानी खालका जोगी हुन्। जुन योगी हुन्, धर्मको साधना गरेर धर्मको रक्षाद्वारा सबै प्रजाको रक्षा, मानवको कल्याणको रक्षा, पृथ्वी, जल, तेज, आकाश, राजा, राज्य, विष्णु अवतारको रक्षाको खातिर उनीहरू आफ्नै ढङ्गमा रोएर बस्छन् महाराज। यसैले
अब व्यक्ति एक रूप अनेक भने जस्तै कोही लामा बन्छन् धर्मको नाममा, कोही साधु सन्त बन्छन्, कोही हजुर जस्तै साधक अथवा बाबाजी बन्नुहुन्छ, अनेक अनेक प्रकारका रूपहरू हुन्छन्।
हजुर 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 हो
तपाईँलाई मैले सोध्न खोजेको कहाँनिर भने यही धर्मको नाममा, यही साधकको नाममा, यही बाबाजीको नाममा, यही लामा गुरुहरूको भिक्षुहरूको नाममा, सन्यासीको नाममा, जोगीको नाममा होइन, त्योभित्र पनि अनैतिक क्रियाकलाप, कोही बलात्कारको केसमा फँसेका छन्, कोही चाहिँ गाँजा चरेस चाहिँ भाङ धतुरो चाहिँ ओसार पसारको केसमा फँसेका छन्।
छन् छन्।
यो तपाईँ स्वीकार्नुहुन्छ? तपाईँ बाबाजीको ठाउँबाट त्यो दृष्टिबाट हेर्दा?
मैले हेर्दाखेरि स्वीकार्छु यसलाई। यसैलाई नै संज्ञा गरेको हो, धर्म छाडा जोगी भए। धर्मले कुनै पनि व्यापारी धन्दा गर भन्दैन, कुनै पनि लागु पदार्थको सेवन गर भन्दैन। सिधा स्टेट कुरा यहाँ बुझ्नु पर्यो। र यसैले भन्दैछु, जोगी र योगीमा फरक छ। योगीहरू यस्ता ढङ्गको हुन्छन् कि आफ्नो कर्मलाई भन्दा धर्मलाई नै डराउँछन्, जसले गर्दाखेरि धन कमाउनमा डराउँछन्, धर्म कमाउनमा रमाउँछन्, होइन? धर्म भन्नाले नि धेरै कुरा प्रसङ्ग निस्किन्छ महाराज। यहाँ
एकदम भनिदिनुहोस् छोटोमा।
हजुरले जुन कुरो अहिले गर्नुभयो, भेष धारण गरेर यस्तो यस्तो व्यापार गर्ने, गाँजा चरेसको व्यापार गर्ने, कुनै राजनीतिको थलोमा लाग्ने, होइन? मसँग धेरै प्रसङ्गहरू यसरी जोडिन्छ। हिन्दूहरूले नै भन्नुहुन्छ त सनातन भनेको को हो, वैदिक भनेको को हो, क्षर पुरुष भनेको को हो, हामी त हिन्दू हो। हामी चाहिँ भन्छौँ हे हिन्दू, यो संसार एक कल्पवृक्ष हो भने मूल जरो पुरातन वैदिक सनातन धर्म हो र हाँगा पात या सहायक जरोहरू हिन्दू हुन् भन्दा पर छैन।
हजुर हजुर,
त हामी एक हौँ संसार, हत्या हिंसा सब छोडौँ, सबै जाति तो एक हो पुरुष। या मेरो धर्ममा जातै थिएन, जात
जातै थिएन।
यो यसैलाई भनिन्छन् पुरातन धर्म, पुरातनलाई टेकेर वैदिक बने, वैदिकबाट सनातन बन्यो, सनातनबाट भएका ब्राह्मणहरूले, म त भन्छु ब्राह्मणहरूले बेचेको वेदले नै श्राप परेको छ ब्राह्मणलाई, जसले वेद बेचे। आज त्यही वेदको अङ्गले
बेच्ने चाहिँ कसलाई बेच्यो त? ब्राह्मणले बेच्छ कसलाई बेच्यो?
जसले गर्दाखेरि विदेशले अहिले नासातिर रकेट उडाए, त्यो विज्ञानीले नै आज त्यही वेदको शब्दलाई नै उपयोग गरेर संसार उडाए भन्दा
तपोभूमिबाट रणभूमितिर परिणत भयो भनेर यहाँले भन्नुहुन्छ।
हो। मलाई पृथ्वीनारायण शाहले जतिखेर मलाई बताउनु भयो त्यतिखेर मलाई के भन्नुभएको थियो त भन्दा, बाबु यो संसार चारजना राजा, ब्राह्मण, पुजारी र जोगीको नाममा यो संसारको सम्पत्ति हुनुहुन्न, यानि कि पूर्जा हुनुहुन्न।
हजुर
यो धरती भनेको यो दैवको सम्पत्ति हो र सबै प्राणीहरूले बाँच्न पाउने अधिकार यो धरतीमा, धरातलमा छ।
हजुर
जलमा, थलमा, नभमा, यो वायुमा, यावतमा, यसलाई भन्छन् जलचर, नभचर, खेचर। हामी यति प्राणी मध्येमा हामी मानव एक कसरी एक हुने यसको लागि र कसरी बिग्रियो भन्ने कुरालाई अहिले छोटो मोटो मात्रै भन्दै यसलाई फेरि त्यो धेरै नकोट्याउँदै अब समग्र रूपले समेट्नको लागि छैन जात एक जात, हामी यसरी जानुपर्छ।
हजुर हजुर। मानिस एक जात।
एक जात, मानिस एक जात हो।
हजुर
र यसको लागि अब प्रत्येकको यो राई लिम्बू यावतहरू थर छ नि,
हजुर। म यो विषयमा नि आउँछु। तपाईँलाई एक जात भनिरहँदाखेरि धेरैले दुई जात भन्छन् क्या, नारी र पुरुष भनेर भन्छन्।
यो एक पुरुष जात हो भने सृष्टि त फेरि नारी हो। यसलाई नै भन्छन् शिव भनेको सब पनि हो र बीज पुरुष पनि हो, नारी भनेको शक्ति हो, यानि कि नारी हो। यसैलाई भन्छन् अर्धनारेश्वर, यानि कि नर र नारी।
अघि अब यो विषयमा कुराकानी गरौँ।
हजुर हजुर,
अघि मैले सोध्दै थिएँ होइन, विभिन्न गलत कार्यमा पनि लाग्दैछन्। खास धर्म तपाईँ जस्तो एउटा साधक, तपाईँ जस्तो एउटा बाबाजी भएर बस्दाखेरि नियमहरू होलान्, नीति नियमहरू पक्कै पनि होलान्।
एकदम एकदम एकदम
उहाँहरूले त्यो नीति नियम पालना नगरेर यो खालको क्रियाकलाप हुन पुग्यो।
हो। त्यसैका उहाँहरूलाई पहिला त धर्म रक्षति रक्षता जुन भाषाहरू हजुरले बोल्नुहुन्छ, धर्मको रक्षा नगरिकन हजुरहरूले पेटको रक्षा गर्नको लागि र इन्द्रिय भोग विलासको रक्षाको लागि तपाईँहरूले आफैले कमाएको पाप र धर्मको दण्ड आफैले भोग्नु भएको छ।
तपाईँ उहाँहरूलाई के भन्नुहुन्छ?
कतिपय त अकालमा मृत्यु पनि भएको छ।
हजुर
हामी त भन्छौँ धर्म साधकहरू र राजा ब्राह्मणहरू यी अकाल कहिले पनि मर्दैनन् र मर्नु नहुने हो।
हजुर
र मरे यति पनि यिनको खोजीमा लाग्नुपर्छ, जसले गर्दाखेरि धर्म नबिग्रिकन घाउचोट लाग्दैन यो पृथ्वीलाई।
हजुर
आज पृथ्वी पनि धेरै घाउचोट लागे र प्रसङ्ग रूपले राजनीति पनि नगइकन धर्मकै नीतिको चाहिँ खेलबाड गुरुहरूले नै गर्नुको कारण आज वैदिक सत्य सनातन धर्म नासिएर हिन्दू बने, हिन्दू भाँसिएर टपरीमा भाग लाएर मेरो धर्म यति, मेरो धर्म यति, मेरो धर्म यति। सिधै कुरा हजुरहरूलाई मैले भने 2073 सालमा मैले यात्रा गर्दाखेरि 232 थरीका सम्प्रदायले नेपालमा हिन्दू धर्म मान्दा रहेछन्। 232 थरीको सम्प्रदायहरू अब सर्टकटमा मैले एकचोटि यसो विचार गरेँ, त्यो 232 थरीका सम्प्रदायका पीठाधि गुरुहरूलाई एउटै घरमा ल्याएर राख्ने हो भने त्यसमा कति चाहिँ ढङ्ग र विढङ्ग निस्केला, के कति र क्रोधी र शान्ति अशान्ति यी गुरुहरूबाट के शिक्षा मिल्ला भन्ने कुरो मैले बडा मनन गरेँ।
हजुर।
किन त भन्नुहुन्छ भने बुद्ध भन्नुहुन्छ, बुद्ध धर्म मान्ने भन्नुहुन्छ, बुद्धको बाटोमा हिँड्नुपर्छ। बुद्ध एउटा युग पुरुष हुन्, बुद्ध एउटा द्रष्टा हुन्। कृष्ण पछाडि बुद्धले धानेको यो बुद्धले रक्षा गरेको देश नेपाल, बुद्ध एउटा हिन्दुत्वको एक अंश हुन्, हिन्दूको एउटा शिरोपर हुन्। तर हुन् त त्यो पनि कुन त भन्दा वैदिक सनातन धर्मकै सन्तान हुन्,
वैदिक सनातन धर्मको।
धर्मकै सन्तान सबै हुन्। त सबै हिन्दूहरू पनि हिन्दू धर्ममा यति मात्रै पाप लाग्यो म भन्दैछु, हिन्दू बनेर हामीले बलि चढायो नि यो पृथ्वीमा, यसको पाप लाग्यो महाराज।
हजुर।
मानव चोला हामीले हत्या हिंसा बलात्कार अत्याचार गर्ने आएको होइन। कलियुगको ठाडो प्रसङ्ग यही छ, जब आफूलाई जन्माएको पिता र मातालाई आफूले जन्माएको छोरा र छोरीहरूले हात उठाउँछ, कुट्न आउँछन्, कलियुग सुरु भयो। र जतिखेर नारीहरूले आफ्नो शरीरहरूलाई छोट्याएर काटेर अङ्गभङ्गलाई चाहिँ अलि उत्साह दिएर हिँड्छन्, कलियुग सुरु भयो। र अब यो कलियुगको अन्तिममा त धर्मातीलाई ठग्ने धर्माती नै हुन्छ, डाकुलाई ठग्ने डाकु नै हुन्छ, चोरलाई ठग्ने चोर नै हुन्छ, कानुनलाई ठग्ने कानुन नै हुन्छ। यो कलियुगको व्याप्तबाट पनि सहस्र फेरि शान्ति भएर जगत एक, हामी नेपाली एक, एक धर्म, एक पुरुष, एक नारी, अरू छैन जात भन्ने सिद्धान्तलाई मैले अडिग लिएको छु महाराज।
महाराजजी, त्यसो भनिरहँदाखेरि अहिलेको यो कुन युगमा छौँ हामी? के कलियुगको लक्षण देखा परेको हो?
यो त कलियुगको लक्षण होइन महाराज, कलियुगको लक्षण पनि महाविलक्षणमा पुगेको हो। यो कलियुगको लक्षणलाई हामीले यति बुझेको थियौँ भने अब पृथ्वीले वातावरण बेग्लै ढङ्ग चल्दैछन्। अब माघ पुसमा फुल्ने फुलहरू अहिले असारमा फुल्दैछन्। यो व्यापक पहिला रोपिएको खनिज वस्तुहरूभन्दा अहिले ब्रोइलर कुखुरा जस्तो चाहिँ जम्मै चाहिँ उत्पादनहरू भएको छ। मानिसको आयु पनि हस्पिटलमा 20 वर्ष हुन पाएको छैन। अहिले भर्खरका नवयुवकहरूलाई ढाड दुख्ने रोगदेखि लिएर कम्मर दुख्ने रोग, आँखा रोग या चाहिँ आफू सोझो गरी चाहिँ आचरणमा बस्न नसक्ने, यो रिडको हड्डीलाई सोझो पारेर बस्न नसक्ने रोगहरू खानपान भोजनबाट र घरमै आएका टेबल र सोफाबाट पनि हाम्रो रोग भित्रिने वातावरण बनेको छ।
हजुर,
यसको लागि मैले बारम्बार भनेको छु कि आफ्नो घरको वैद्य आफै बनाऊ, कि तातो पानीमै हाम्रो पानी नै जिन्दगानी छ। अहिले यो रोगलाई पनि साम्य गर्ने ठाउँ पनि यिनै छ र जडीबुटीको विषय पनि मैले दिएर गएको छु।
अब तपाईँलाई मैले यही खानपानकै विषयमा पनि प्रश्न सोध्दै थिएँ।
हजुर हजुर हजुर
महाराजहरूले अर्थात् साधकहरूले, साधु सन्तहरूले यसरी बाबाजी बनेर बसिरहँदाखेरि यो विषयमा कस्तो कस्तो खानेकुरा खान मिल्छ, कस्तो कस्तो खानेकुरा खान हुन्न?
बस। अब जोगीले जे भेट्यो त्यो खान्छ, त्यो आफ्नो ठाउँमा छ, जसले मागेर हिँड्छ। त योगीहरूले आफ्नो पहिला त ब्रह्मचर्यको धर्म पालनामा रहन्छन्। मैले बोलेको छु एकै दिनमा सत्यतीर्थ द्वापर कली छ, एकै दिनमा ब्रह्मचर्य, गृहस्थी, वानप्रस्थान यानि कि यो प्रणामी धर्म र मुक्ति सन्यास। मुक्ति सन्यासको समयमा हामी राति मस्त निन्द्रामा हुन्छौँ, जुन कुरो हामीलाई यो शरीर र हाम्रो हंस पनि कहाँ छ थाहा हुँदैन। र जुन हामी यो यावत धर्म सँगसँगै मैले बोलेको छु। अब हजुरले बडा खुसी लाग्यो यो प्रश्नको उत्तर मैले दिन पाउँदा।
अब यी कुराहरू ब्रह्मचर्यको कुराकानी गर्नुभयो, शिवले पनि सहवास गरेको भन्ने हुँदा यो हामी पौराणिक कथाहरूमा सुन्छौँ।
सुन्छु बास।
यसरी जोगी अर्थात् योगी अर्थात् सन्यासी अर्थात् यो चाहिँ बाबाजीहरूले चाहिँ सहवास गर्न मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन?
एक हजुरको प्रसङ्गलाई अब मैले अलिकति यसलाई गहिराएर बोलेँ। जुनसुकै पनि योगी योगात्मा होस्, राजा होस्, रङ्ग होस्, फकिर होस्, यहाँ सृष्टिमा चार किसिमले पैदा हुन्छन्।
हजुर
हेर्नुहोस् त, चार किसिमले भन्दा कुनै बाबा योगीहरू पनि माथिबाट पनि झर्दैनन्, तलबाट पनि आउँदैनन्। सत्ययुगमा जस्तो उड्ने शक्ति पनि खेचरी शक्ति यिनीहरूसँग अहिले छैन। किन भन्दा आहार र विहारको लोप त भएर त्यसकै हामी दर्शनदान हौँ, त्यही ऋषिमुनिकै सन्तान हौँ। ऋषिमुनि थियो भने ऋषिपत्नी पनि थिए, त्यही धर्मशास्त्र वेदले बताएको छ। शिव थिए भने पार्वती थिए हुन्, उनले पनि सम्पर्क गरेर उनको परिवार पनि कार्तिकेय कुमार र गणेश पनि देखिएको छ। गणेशको एक परिणाम चाहिँ हाम्रो बुकुराबाट हो भने
हजुर।
दोस्रो हाम्रो कार्तिकेय कुमार त वीर्यबाटै निस्किएको भन्ने कुरो पौराणिक कथाहरूले पनि बताउँछ। र त्यो कथाहरू पनि नभइकन हामी फेरि खुद ब्रह्मद्रष्टाहरू भन्छौँ, यो जगत सृष्टि पहिला कसरी भयो, के पृथ्वीभन्दा पहिला के भयो, त्योभन्दा पहिला के भयो, त्योभन्दा पहिला के भयो, आखिरी क्षीर पुरुष तिमी को हौ र अनि मानवको सृष्टि यो पृथ्वीमा धरातलमा बसाल्यौ, जसले मानव जन्मेपछि सबै मेरा प्राणी जगतलाई पालिनुको लागि अन्नसहित र सबै लिएर बीज बिजनसहित लिएर तयार भयो। त्यसैलाई खोज्ने एक म द्रष्टा हुँ महाराज। त्यस कारणले यो कुराहरू मलाई असाध्यै सजिलो लाग्छ। त्यही धर्म आचरणहरू सिकाएर कर्मठ योगी बनिकन यो धर्मबाट अनन्तको यात्री भएर यो मृत्युलोकबाट सायुज्य मुक्ति पाउनको लागि सहस्रो धर्मप्रेमीहरू, कुनै धर्म फरक होइन, एक हो र मात्रै एक यस्तो धर्म हो कि हामीले हत्या हिंसा जहिलेसम्म छोड्दैनौँ, जहिलेसम्म आफ्नै घरमा जन्मिएकी नारी त्यो घरमा बलितकृत हुन्छ, कलियुगले सुरु भइसकेको छ। यसलाई फेरि उजागर गर्नको लागि सहस्रो हामी यो 3 करोड नेपालीहरूले धर्मलाई नै रक्षा गरेर नै पृथ्वी रक्षा हुन्छ र राजा राज्यको रक्षा हुन्छ र राजा राज्य र प्रजालाई रक्षा गर्ने एउटा कानुन विधिहरू तिनीहरूले नै निचोड गरेर निकाल्नुपर्छ। यानि कि आफू खुसी विधान, बाहिरी रूपी संविधान, आफ्नो मनमुखी तरिकाले यो देश र प्रजाहरूले वास्तवमा साह्रै दुःख पाएको छ स्वदेशदेखि विदेशसम्म। अहिले भएको म अहिले 51 वर्षको उमेरमा चढेँ र अहिलेको अवस्थामा त यो छ भने भावी पुस्ताले कुन धर्म मान्नु पर्ला, कुन शासनमा नेपालको टुक्रो एक नरकी लला कि नलला। त्यस कारणले हे गौमाता, हे गौगङ्गा गायत्री, हे नेपाल धरणी धरती माता, यो सत्पुरुषहरूको एक एक जमात भएर पुरातन धर्मलाई नै एक गराएर र विश्वलाई चिनाउनलाई सगरमाथामा लिएर गएर वैदिक सत्य सनातनको एक सानो शिवलिङ्ग भए पनि राखेर सब पुरुषहरूलाई एक हुन म आह्वान पनि गर्दछु। किनकि यो एक हुने सिलसिलामा कसैलाई घात हुने गरी तपाईलाई दुःख दिन मैले सकिनँ भने, तपाईलाई मैले जित्न सकिनँ भने, तपाईलाई मैले चाहिँ धन सम्पत्तिबाट हारेँ यदि भने तपाईँले हिँडेको बाटो भत्काउनु नै म महाअपराधी हो।
महाराज,
त्यस कारणले यो गौ हत्याहरू जे जति भएर गरेको छन् राजनीतिको कारणले र हिन्दूको धर्म नास्छु भनेर गरेका छौँ। हे मित्रजन हो, हजुरहरू पनि यही धरती धरातलमा जन्मेको व्यक्ति हो। आफ्नो स्वार्थको लागि त्यो अबोध प्राणीलाई मारेर पाप र धर्म आफ्नै छातीमा हात राख्नुहोस् त। कुनै हिन्दू धर्मलाई निचोर्नलाई गौ मारेर हुँदैन कि त्यो बिगारी व्यक्तिलाई नै ठाउँमा ल्याउनुहोस्।
पृथ्वीमा जति पनि प्राणीहरू छन्, घाँस, बाँस, कपास र सहवास अत्यन्तै आवश्यक छ भन्छौँ।
बस बस
तपाईँले भनिरहँदाखेरि सहवास नराम्रो होइन भन्नुहुन्छ तपाईँ।
हो, मैले नराम्रो यसलाई भनेको छैन,
बाबाजीहरूले चाहिँ त्यो मिल्छ कि मिल्दैन भन्ने प्रश्न अघि त्यो गर्न खोजेको थिएँ, अलिकति
मिल्दैन।
लामो तरिकाले यहाँले भन्नुभयो।
बाबाहरूले यो सहवासको सिस्टममा लिएर गएर काम क्रोध लोभ मोहलाई त्यागेर नै उनीहरूले साधना साथ दिएर म को हुँ र के छोड्ने यो जगतमा र के लिएर जाने त्यो यात्रामा भन्ने कुरो खोजी गर्नको लागि उनीहरूले यो सहवास रूपी रूपलाई पनि त्याग गर्नुपर्छ, धनार्जन गर्ने रूपलाई पनि त्याग गर्नुपर्छ। जसले गर्दाखेरि यो संसारको सबैभन्दा दुःख मन, सबैभन्दा सुख र आनन्द वैराग्य।
वैराग्य जीवन।
हजुरले पनि जब वैराग्य पदमा पुग्नुहुन्छ र हजुरसँग भएको धन सम्पत्ति पनि जे जति जति सीमितमै खुसी हुनुहुन्छ, जे जति उमेर हुनुहुन्छ त्योमै खुसी हुनुहुन्छ, मात्रै यो मात्रै दुखित हुनुहुन्छ कि म अनन्तको यात्री अर्को जीवन मात्रै मनुष्य चोला, 100 वर्षको आयु, 15 वर्ष को तेरो मेरो चिन्ह लाग्यो, 20-15 वर्ष मोज मस्तीमा हरायो, वृद्ध अवस्थामा चेतनै गुमायो र अब जाने भोलि कहाँ अनन्त हजारौँ वर्ष बाँच्ने जुनीको लागि सुधार्नपट्टि लाग्छ। यानि कि वैराग्य हो धनी।
महाराज, यति धेरै प्रवचन सुनिरहँदाखेरि आम दर्शकहरूले तपाईँबाट भजनको अपेक्षा गरिरहनु भएको छ।
हजुर
भजन एउटा गाइदिनुहोस् न,
हजुर, हार्मोनियम बजाएर गाउनु पर्ने।
एकदम हार्मोनियम बजाएर एकदम रमाइलो तरिकाले। दर्शकहरूलाई यो प्रवचन सुनिरहँदाखेरि भजनको पनि अपेक्षा गरिरहनु भएको छ, त्यस कारणले पनि मैले तपाईँलाई यो आग्रह गरेको हुँ।
हजुर, अनि यसलाई तबेला भाइ, हस् जय होस्, खुसी लाग्यो। हस्। कैलाशे धामैमा बजिरह्यो डमरू, कैलाशे धामैमा शिव शक्ति साथैमा, द्वारमा रहेछन् मङ्गल मूर्ति मिली गाउन साथैमा। यस्तै ज्ञानहरू लुकेर बसेको हुन्छन्, जसले गर्दा देखिने पृथ्वी रक्षा गर्नलाई अदृश्यमा लुकिएको ज्ञानले नै धरती धरातल रक्षा गरेको छ। त्यसरी नै हाम्रो शरीर देखिने शरीर रक्षा गर्ने आत्मा परमात्मा प्रभु पनि नदेखिने भएर गुप्त हुनुभएको छ। यसैको नाम हो अविनाशी, यसैको नाम हो अदृश्यदाता। भन्दै द्वारमा रहेछन् मङ्गल मूर्ति मिली गाउन साथैमा। कस्तो शब्दले गाउने? जगत भोलेनाथ शिव शक्ति त भन्नुहुन्छ, जगतका प्राणीहरू नर र नारी हो मेरो सृष्टि प्रभु। यसैले एकै शब्दले अप्ठ्यारोमा हुनुहुन्छ, अक्कडमा हुनुहुन्छ, बाङ्गो बक्कडमा हुनुहुन्छ, आखिरी वास्तवमा सत्य हुनुहुन्छ। अक्कडी बम बक्कडी बम, अक्कडी बम बक्कडी बम, अक्कडी बम बक्कडी बम, बक्कडी बम अक्कडी बम, बक्कडी बम अक्कडी बम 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 बम।
बम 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 बजिरह्यो डमरू बजिरह्यो डमरू, नाचिरहे भोले बाबा पायल बजे घुङ्घरू, नाचिरहे भोले बाबा पायल बजे घुङ्घरू। अक्कड़े बम बक्कड़े बम अक्कड़े बम बक्कड़े बम बक्कड़े बम अक्कड़े बम बक्कड़े बम अक्कड़े बम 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 बजिरह्यो डमरू बजिरह्यो डमरू, नाचिरहे भोले बाबा पायल बजे घुङ्घरू। रिद्धि नाचे सिद्धि नाचे, रिद्धि नाचे सिद्धि नाचे, नाचे गण देव नाचे गण देव नाचे गण देव, खुसी हो करे द्वारपाल नाचे नाचे नन्दी देव, खुसी हो करे द्वारपाल नाचे नाचे नन्दी देव। एकै स्वर एकै शब्द उही शिव शक्ति क्या। अक्कड़े बम बक्कड़े बम अक्कड़े बम बक्कड़े बम बक्कड़े बम अक्कड़े बम बक्कड़े बम अक्कड़े बम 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 बबम बबम बम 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 बजिरह्यो डमरू बजिरह्यो डमरू, नाचिरहे भोले बाबा पायल बजे घुङ्घरू। सब नाचे। जब देवादिदेवहरू यो सृष्टि जगत समयलाई जिम्मा लाएर कसरी सृष्टि गर्ने भनेर जब गाउन थाले त सब नाच्न थाले। ब्रह्मा नाचे विष्णु नाचे, ब्रह्मा नाचे विष्णु नाचे, नाचे महादेव नाचे महादेव नाचे महादेव, शक्ति लेके काली नाचिन नाचे महाकाल, शक्ति लेके काली नाचिन नाचे महाकाल। अक्कड़े बम बक्कड़े बम अक्कड़े बम बक्कड़े बम बक्कड़े बम अक्कड़े बम बक्कड़े बम अक्कड़े बम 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 भोले बम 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 बजिरह्यो डमरू बजिरह्यो डमरू, नाचिरहे भोले बाबा पायल बजे घुङ्घरू, नाचिरहे भोले बाबा पायल बजे घुङ्घरू, नाचिरहे भोले बाबा पायल बजे घुङ्घरू। भन्दै वैदिक सत्य सनातन धर्मले सहस्रो राज्य राजा प्रजाको सहस्रो रक्षा गरोस् र कुनै पनि राजनीति कूटनीतिका कुविचार छ भने फेरि सद्विचारमा आएर पुनः सहस्रो कुबलाहरू भला होस् र कुधर्महरू धर्ममार्गीमा हुन् र सुख समृद्धिले संसार ढाकोस् भन्दै यो भजनलाई कामना गर्दै, इच्छा छैन कुनै अपूर्व चिजको भक्ति मनैमा धरी, पाउँ बस्न सदा समीप भगवान गुणगान प्रभुकै गरी। 84 लाख जुनीमा घुम्दा पहिले के के गर्यौँ कति गर्यौँ जगदीश हामीले, र तापनि छैनन् तथापि तिनी याद कुनै हामीलाई पश्री चरणमा अब त नरचे तो नचोला पाए। गरौँ उपकार सबको हित नै चिताई, हुन्न है धर्म पशु बलि चढाई। बोले श्री वैदिक सत्य सनातन धर्मको जय हो भन्दै आज बिहान सबेरै पनि उठ्यो, अलि थाकिएको पनि छु, भजनलाई यिनै बन्द गर्ने कि।
धेरै धेरै धन्यवाद छ यहाँलाई भजन सुनाउनु भयो। अब हामी छोटोमा कुराकानी गर्छौँ।
हजुर हस्, जय भोलेनाथ।
तपाईँ एउटा साधक भइरहनु भएको छ होइन, यहाँले चाहिँ नेपालको पछिल्लो राजनीतिलाई कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर, राजनीति त कमाउने भाँडो महाराज। जसरी जोगीहरूले बिहान उठेर यो सिँगार पटार गरेर धर्मको नाममा धारण नभएर धन कमाउन कुद्नु भएको छ, अनि उहाँहरू चाहिँ देशलाई कचौरा बनाएर विदेशहरूलाई ले मेरो धर्मलाई, ले मेरो देशलाई, ले मेरो जनतालाई, ले न भूकम्प गयो, ले न आज कोरोना लाग्यो भनेर माग्ने एउटा कचौरो बनाउनु भएको छ। यो नै एउटा प्रजाहरूमाथि घात गरेको छन्।
तपाईँले अब चाहिँ अबको राजनीति चाहिँ कस्तो हुनुपर्छ?
बस यस नै दुःख लाग्छ
तपाईँले केही अन्तर्वार्ताहरूमा भन्नु पनि भएको छ, दूरदृष्टि नभएका व्यक्तिहरू छन् राजनीतिमा भनेर।
एकदम।
तपाईँहरूको अब तपाईँले त 100 वर्ष पनि नदेख्ने भनेर चाहिँ केही व्यक्तिहरूलाई आरोप जस्तो पनि लगाउनु भएको छ। तपाईँको चाहिँ के छ दूरदृष्टि, अबको राजनीति कस्तो हुनुपर्छ
अबको राजनीति भनेको कस्तो हुनुपर्छ त भन्नुहुन्छ भने अबको राजनीति धेरै धराशयमा छ। यो धराशयले यसले मूल जडो यही हिसाबले गयो भने प्रजाहरू धेरै दुःख हुनेछन्, धेरै दुःख पाउनेछन्, यानि कि यावतहरू भाँडभैलो धेरै हुनेछ। यसलाई यिनी सीमित राख्दै अबको राजनीति भनेको त यस्तो हुनुपर्छ जसले गर्दा राजनीतिले धर्मलाई छुँदै नछोस्, धर्म सापेक्ष बनाएर वैदिक सत्य सनातन धर्मभित्र नै रहेर राजा सहितको अनि राजनीति हुनुपर्छ।
भनेको तपाईँको विचारमा राज संस्था आउनुपर्छ भन्ने मत राख्नुहुन्छ यहाँ?
एकदम एकदम एकदम। राजा छैन त विराज्यको मुलुक भयो। हजुर पनि कुनै देशमा जानुहुन्छ, त्यो ठाउँमा राजा छैन भने हजुरको सुरक्षा हुँदैन।
धर्म र राजनीति एकअर्काका परिपूरक होइनन् र भने कसरी?
होइनन्, होइनन्। धर्म र राजनीति अर्को यो परिपूरक होइनन्। धर्मनीति अलग छ। धर्म नीतिभित्र हत्या, हिंसा, दुराचार, व्यभिचार, अत्याचारलाई नाश गर्ने नीति धर्मनीति हुन्छ।
तर पहिचान त राजनीति गर्दा पनि एउटा धर्मले पनि पहिचान बोकेको हुन्छ, धर्मभित्र पनि राजनीति हुन्छ होइन भनेर चाहिँ बाहिर जनगुनासो आवाजहरू आउन थालेका छन्।
यो बुझाइ नै गलत हो। राजनीतिको अर्थ यो हो कि देशमा समृद्धि ल्याउनु, दुखी जनताहरूलाई सुख दिलाउनु, आफ्नो मातृभूमिको रक्षा गर्नु, कानुन सम्बद्ध प्रजालाई पनि त्यही कानुन, राजनीति कानुन लेख्नेलाई पनि त्यही कानुन लाएर सहस्रो यो ब्रह्माण्डमा यानि कि सबै आफ्नो भूमि र धर्मको रक्षा गर्नु राजनीतिको कर्तव्य थियो। तर राजनीतिहरूले अघि नै हजुरहरूलाई मैले भने यिनीहरूको कुनै पनि प्रचार लेखहरू लेख्ने ठाउँ नभएर धर्मनिरपेक्ष भन्ने ठाउँमा लिएर गए, जसले गर्दा सानो जातिलाई पनि मन्त्री बनाइदिन्छु भने, ठुलो जातिलाई नै भने, कुन सृष्टिमा थियो त्यस्तो थिएन। मेरो सृष्टिमा एक नर एक नारी, अरू कुनै जात छैन, सबै हुन् ती पराईका नारी। एक नर एक नारीबाटै सृष्टि भएको जगत। जात आफ्नो बाल बाठा भनाउँदा, धनी भनाउँदा, वेद पढाउँदा भनाउँदाहरूले यिनीहरूले राखे, त्यसलाई मान्यता म दिँदिनँ।
अन्तिममा छौँ, निकै रमाइलो कुराकानी भयो, धेरै कुराहरू आइसकेका छन्, समसामयिक कुराहरू भइसकेका छन्।
हजुर जय होस्।
अन्त्यमा केही भन्नुहुन्छ?
बस मेरो भनाइ राज्यमा सुध्रिनको लागि पहिला प्रथममा धर्मलाई फेरि छोडिदिनुहोस्। धर्म भन्ने वस्तु यस्तो हो जसले गर्दा यो नदेख्ने वस्तु धारण गरेको छ। पृथ्वीलाई रक्षा गर्ने धर्मले हो। त्यो पृथ्वीमा हामी माथि बसेर मानव भएर यो नीति त्यो नीति राजनीति धर्मनीति भन्छौँ। यसलाई नभइकन यो पृथ्वीमा रहेको पृथ्वी, जल, तेज, आकाश, वायुलाई काहीँ पनि नभएको यो एउटा त्रिशूल पञ्चशूल नेपालमा नभएको, दशम अवतार कल्की भगवान यो नेपालमा नभएको मन्दिरलाई 2072 सालदेखि 33 दिन लामो यज्ञ राजा विष्णु अवतारले गर्ने यज्ञ मैले गर्दै आएको छु, जसले गर्दा राज्य समस्त र राजा समक्ष पुगोस् कि अब अकाल मृत्यु यो विष्णु अवतार दरबारको कसरी रोक्ने र नेपालबाट बलि हत्या हटाउनको लागि यो जामे मस्जिदमा गौ हत्या कसरी बन्द गर्ने भन्ने विषयमा नगइकन यो नेपालको भलो हुँदैन। महाराज, नेपाल आमालाई धेरै रगतको बलि खुवाए, त्यही नेपाल आमाको पुत्र हामी हौँ, त्यही ऋषिको सन्तान हौँ, त्यही अघिल्लो जुनीको भाग्य भोगले आज द्रष्टा भएर यो संसारको किताबी ज्ञानभन्दा माथिल्लो ज्ञान हामीलाई देखाउनु भयो कि भोलि हामी कहाँ जाने हौँ र के गर्न हामी यहाँ आएको हौँ। यसैले यो बुझ्नु नै वास्तविक ज्ञान हो भन्दै सहस्रो वैदिक सत्य सनातन पुरातन क्षीर पुरुषको यो वाणी सहस्रो धर्मावलम्बी मित्रहरूमा लागोस्। फेरि जातित्वको दङ्ग कसैले नगर्नुहोस्। मेरो त मित्र बन्धुहरूलाई तमाङ भाषाबाट पनि म सहस्रो नमन गर्न सक्छु, मगर भाषाबाट पनि नमन गर्न सक्छु र राई भाषाबाट पनि गर्न सक्छु। म किराँत धर्म सङ्घका गुरुहरूको अध्यक्षहरूले त धेरै नै मान्नु पनि हुन्छ, उहाँहरूलाई नमन छ मेरो भन्दै सबै धर्म एक। अरू विदेशी व्यक्तिहरूलाई जुन राज्यमा बस्नको लागि हाम्रो नेपाल भूमिमा बस्नलाई अधिकार छ, तर नेपाल भूमिले मानेको धर्म मान्नुपर्छ, नेपाल भूमिले पुजेको वस्तुलाई पुज्नुपर्छ र नेपाल भूमिलाई नै घात पुर्याउने अकाट्टे नेपाल धर्मभूमिले पुजेको गाईलाई काट्ने धर्म हामीले भित्राउन हुँदैन र त्यो धर्मलाई प्रशंसा दिनुहुन्न। त्यसैले नै यो ब्राह्मणलाई, जोगीलाई, पुजारीलाई, राजालाई धर्मको श्राप लागेको छ। त्यही धर्म श्राप मोक्ष गर्नलाई बारम्बार मैले चरु होमेर र मैले आफ्नो योगदानले भ्याएको वस्तुले होमेर बसेको छु। यसमा पनि हजुरहरूलाई कुनै पनि राज्यले गर्न पर्ने यज्ञ 2072 सालमा दिगम्बत भएर आत्मा भएर मरेका पितृहरूलाई 32 दिनको लामो यज्ञ लगाएर मैले सबै व्यक्तिहरूलाई नै बोलाएँ। भक्ति च्यानलका मित्रहरू पनि आउनुभएको थियो, 2-5 हजार उनीहरूले लिएर गएर के हेडलाइन देखाउनु भयो। दुःख लाग्छ, धर्मको नाममा खेलबाड गरेको छन्, बडा महाराज बडा दुःख लाग्छ। त्यसैले हो यो 72 सालदेखि यो मैले लगाएको यज्ञको चिठी शीतल निवासमा पनि पुगेको छ, प्रधानमन्त्री सुशील कोइरालाको टेबलमा पनि पुगेको छ र यो दशम अवतार भगवानलाई 32 दिन लामो यज्ञ 11 जना कुमारी, 4 जना बटुक ब्राह्मण, म वेदनीतिले चारै अवस्थामा यो सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग चारै युगलाई आह्वान गरेर यज्ञ लगाएको छु। यसको पनि प्रचार र वैदिक सत्य सनातन धर्मको रक्षा होस्। दशम अवतार कल्की भगवानले पापाचार, दुराचार, हत्या, हिंसा, दुराचार नाश गरेर धर्मावलम्बी राजनीतिक व्यक्तिहरूलाई पनि धर्म चाहिन्छ भन्ने कुरो आस्था देखाएर चाहिँ आफ्नो कडीमा ल्याउँछ। राजालाई पनि सनातन धर्मभित्र ल्याएर राख्छ र राज्य एकचोटि राम राज्य, कृष्ण राज्य, बुद्ध राज्य, शिव राज्य र सनातनी राज्य चलाउनको लागि र नेपाल देश त सनातनी देश भयो रे। वैदिक सनातनी धर्मावलम्बीहरूले आफ्नो धर्ममा एक गराएछन्, सबै जातिहरूलाई पनि एक बनाएछन् भन्ने परिचय र प्रमाण दिन चाहन्छु। त्यसको लागि हामी समग्र एक हुनु आवश्यक छ। यसैले धर्म रक्षा गर्नको लागि मैले शिव अघोरी सेनाहरू पनि राखेको छु, भएको छु, बनाएको छु। हजुरहरू पनि यसमा हुन आह्वान गर्दछु र यो च्यानलहरू विशेष गरी यो धर्म च्यानललाई धेरै धेरै आशीर्वाद र पत्रकार मित्रहरूलाई पनि हामी एक द्रष्टा हौँ, हजुर पनि तपस्वी हौ। एक छाक खाइ नखाई रात बिहान कतिखेर का घटना राति दिउँसो चोर्नी चकार्नीहरूले अपराध गरेको लुकी लुकी छिनाली छिनाली बाहिर ल्याउनुहुन्छ। हजुरहरूलाई पनि यो ब्रह्मद्रष्टाबाट सहस्र कृपा अगाडि आगे दिनहरूमा कण कणमा भगवान्ले चुमुन भन्दै यो मेरो दुई शब्द यही वचन अन्त्य नै गर्न चाहन्छु महाराज।
ध्यान दृष्टिमा बसेर पनि केही समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, जय होस्। र समग्र यो धरती धरणी माता रोएको छिन्, यसैले यो तीन पुरुषार्थ जो यो धरती रोएको धर्म रोएको छ रुनी, जो अरूलाई रुवाएर भाँच्ने, अरूलाई मारेर बाँच्ने, यस्तो संसर्गमा हामीले अलिकति यो धर्मज्ञानी गुरुहरूले बुझ्नु भन्दै मेरो यो सहस्र आजको सोमबारको समयलाई यहीँ नै विसर्जन गर्दै र अब भइपरि पाउने आपद विपद परिबाट र यो कोरोना 19 भाइरसबाट पनि बच्न बचाउनको लागि मानवताको अज्ञानताको कारणले बलि र गौहत्या जहाँ जहाँ बढी गर्छन् त्यति व्यक्ति बढी मरेको छन् र हामी हत्याबाट अलग गरौँ, सबै एक धर्ममा भएर एक हौँ। सनातनीको एक पुत्र कुनै छैन जात, सहस्रो नमन गर्दै म त सहस्रो जातहरूलाई टुडी खेलमा बोलाएर भौत भत्यार खुवाएर सब एक गर्ने चलन मेरो आस्था छ महाराज। जय हो। आदेश आजलाई यत्तिकै भन्दै अरू प्रसङ्ग फेरि जोड्यौँला।
धन्यवाद।
जय होस्, कोटी कोटी नमन। यस्तै छ बर्खाले गर्दाखेरि एकदम पानी हेर्नुहोस् अलिकति असुविधा यस्तै छ, अलिकति प्रचार विहीन छ। यो पानी यसरी थापेर रोकेको छ। हेर्नुहोस् यो अलिकति बर्खाले सबै टुङ्ग्यो। यहाँ तल घर बनाउनेहरूले पनि सबै रुखहरू छेदन गर्दै यो भूमि अलिकति यो पृथ्वी हेर्नुहोस्, यो संसार नेपाल भूमिमा नभएको पृथ्वी, जल, तेज, आकाश, वायु, यो पञ्च
नेपाल भूमिमै नभएको महाराज
नभएको। हजुर, अलि नेपाल भूमिमै अझ हजुरहरूलाई सोध्छु म, के यो जान्छ भारत, त्यसमा अडस नलाउनुहोस्, यसलाई त टोडीले बाँधेर राखेको छ। हेर्नुहोस्, यो नेपाल भूमिमा आजसम्म हजुरहरूले देख्नु भएको छ?
छैन, छैन महाराज, छैन।
हो, यो
जस यहाँ देख्न पाइयो, अवसर मिल्यो, धेरै राम्रो होइन।
हस्, यो पृथ्वी यो पाँच तत्त्व छैन भने केही पनि छैन महाराज।
जल, तेज होइन, भूमि,
पृथ्वी, जल, तेज, आकाश, वायु होइन, यही पाँच तत्त्व महाराज।
जल, तेज, आकाश, वायु, पृथ्वी होइन। अनि यहाँ चाहिँ तपाईँले कति होम चाहिँ गर्नुहुन्छ होइन, कति दिनमा गर्नुहुन्छ अथवा कस्तो हुन्छ?
यो बिहान बेलुकै हुन्छ, बिहान बेलुकै हुन्छ।
बिहान बेलुकै के के हाल्नुपर्छ होम हाल्दाखेरि?
यसमा होम हाल्दाखेरि चाहिँ अब अष्ट सुगन्ध अनि चाहिँ यो भनौँ न अब चाहिँ गोकुल धुप, साल धुप होइन, अनि त्यहाँबाट यो कुमकुम अनि गाईको शुद्ध घिउ, त्यहाँबाट चाहिँ अन्तिममा नौनीले फेरि हवन गर्ने गर्छु, जसले गर्दा अहिले रोगहरूलाई पनि शान्त होस् होइन, बास प्रार्थना गरेर होइन।
हजुर। ए हजुर हजुर, शान्त होस् भनेर प्रार्थना गरेर होइन।
सबै जे जस्तै भयो नि सबै नराम्रो छैन नि, सबै नराम्रोलाई राम्रो बनाउन आँपका समीपा होइन, अब भ्युसिनपातीका नभए कपुरका होइन, अनि यो हाम्रो यो कुचेको बचेकासँग सल्लाहहरू कुहिएर झरेका तिनीहरूलाई पनि उनीहरूबाट अनुमति दिएर छोडिदिएका, यिनीहरूले नै बार अनुसारको।
हजुर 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 हजुर,
अब म एक तान्त्रिक भएको हिसाबले कुन बारमा कुन मन्त्रले के गर्नुपर्ने भन्ने कुरो यो मलाई एकदम एकदम
बारै पछि फरक फरक हुन्छ होइन महाराज? त्यसो भनेपछि आगो निप्दैन पनि होला।
अब निप्दैन सकेसम्म। यो बर्खामा चाहिँ पानीले यताबाट चुहेर यो प्लास्टिकले हेर्नुहोस् न यसरी राख्ने गरेको छु।
हजुर
अब यो अलिकति समस्या नै छ, यसको लागि अलिकति यो चर्चित परिचित नभएर यो 72 साल भूकम्प जाने साथै मेरो अठोटले चाहिँ अहिले राज्यले नै अब गर्नुपर्ने कुरो, तर मैले नै गर्छु भनेर म आफूले यो गरेँ।
हजुर,
र अलिकति सुनारीहरू पनि अलिकति कम हुँदै गयो, जसले गर्दा म योगी भएर आफ्नै ध्यान दृष्टिमा लाग्ने भएँ।
यो व्यवस्थापन कसरी हुन्छ त?
त्यसले गर्दा
यो पनि खर्च लाग्छ होला, कसरी जुटाउनुहुन्छ?
अब यसको लागि कोही भाइ साथीहरूले चाहिँ लो गुरु भन्न कसैले गर्नुहुन्छ होइन, अब कसैले चाहिँ अब त्यो मेरै अब आफूले म अलिकति वैद्य पनि छु।
हजुर, भनेको दान दक्षिणाबाट सङ्कलन भएको रकमले नै यो व्यवस्थापन गर्नुहुन्छ।
एकदम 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 एकदम।
हस्, धन्यवाद छ महाराज।
हस् हस्, जय होस्, जय होस् भोलेनाथ।
यहाँको आशीर्वाद लानु।
अर्थ भन्दा पनि यो दशम अवतार कल्की भगवान नेपालमै नभएको यसको यिनले नै पापाचार, दुराचार, हत्या, हिंसा गरेर रोक्ने भनेर 33 दिनको लामो यज्ञ र 8,750 सङ्ख्यामा भएको दिगम्बर आत्माहरूको पिण्ड अर्पण पनि जहाँबाट मैले साधना सिद्ध गरेँ त्यहीँ लिएर गएर अर्पण गरेको यो 2072 सालमा यो चिठीहरू राज्यलाई पनि छोडिदिएको थिएँ मैले। के उहाँहरू अब त्यसै समय थियो त्यतिखेर भोट मागेर हिँड्ने, अब आउनु भएन, हामी चाहिँ अब धर्ममै बोलाएर हिँड्यौँ। प्रसङ्ग।